नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। हत्या आरोपमा सजाय पाएका योगराज ढकाल रिगललाई दिइएको माफी सर्वोच्चद्वारा बदर। कैद माफी बदरको आदेशसँगै रिगल नेपालगञ्जबाट पक्राउ। संघीय संसदको चालु अधिवेशन आज मध्यरातिबाट अन्त्य गर्ने सरकारको निर्णय। 180 दिनमा 65 पटक बैठक बस्यो। 3 विधेयक पारित। टीआरसी विधेयक संसदीय समितिमै। मुलुकको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा परेको दबाव समाधानका लागि सरकारले सम्पूर्ण शक्ति लगाइरहेको दावी। गाजाबाट इजिप्टतर्फको नाका सर्वसाधारणका लागि 3 सातामा पहिलो पटक खुला। नाका खोलिनु तत्कालको कूटनीतिक पहलको परिणाम भएको अमेरिकी राष्ट्रपतिको प्रतिक्रिया। र टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित। समूह उपविजेता बनेको नेपालले सेमी फाइनलमा युएईसँग खेल्ने। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले संविधान दिवसको अवसरमा आम माफी पाएका योगराज ढकाल रिगलको माफी बदर गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ा, न्यायाधीशद्वय सपना मल्ल प्रधान र कुमार चुडालको पूर्ण इजलासले आम माफीको निर्णय बदर गर्ने आदेश दिएको हो। फैसलासँगै रिगललाई तत्काल पक्राउ गर्न पनि सर्वोच्चले आदेश दिएको थियो। आदेश लगत्तै बाँकेको नेपालगञ्जबाट योगराज ढकाल रिगल पक्राउ परेको बाँके प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले रिगललाई आज अपराह्न पक्राउ गरिएको जानकारी दिनुभएको छ। व्यक्ति हत्यामा दोषी ठहरिएका रिगललाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसको अवसरमा कैद माफी गर्नुभएको थियो। विक्रम सम्वत 2072 असार 28 गते नेपालगञ्जको धम्बुजी चोक नजिकै चेतन मानन्धरमाथि खुँडा प्रहार गरी हत्या भएको घटना अपराध प्रमाणित भएपछि रिगल कारागार चलान भएका थिए। रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद सजाय भुक्तान गर्न बाँकी रहँदा कैद मिनाहा भएको थियो। रिगलको बाँकी कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध चेतनकी श्रीमती भारती शेर्पा मानन्धरले गत असोज 22 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यसमाथि सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले आज फैसला सुनाएको हो। मन्त्री परिषदको आज बसेको बैठकले संसदको अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपतिलाई पत्र पठाउने निर्णय गरेको छ। यसअघि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले पनि चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। अधिवेशन अन्त्यसँगै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अर्को अधिवेशनमा सरेको छ। टीआरसी संसदीय समितिमै छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ। यसैगरी मन्त्री परिषदको बैठकले 2 जना सहसचिवलाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले राधिका अर्याललाई प्रशासनतर्फको सचिवमा बढुवा गरेको छ भने विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको बैठकपछि मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभएको छ।
सम्पन्न गर्ने, समाप्त गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो।
संघीय संसदको दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुँदैछ। वैशाख 24 गतेबाट सुरु भएको बर्खे अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले स्वीकृत गर्नुभएपछि सभामुखले सभालाई जानकारी गराउनु भएको थियो। बर्खे अधिवेशनको अन्तिम बैठकमा सांसदहरूले भने संसदले आवश्यक मात्रामा काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
प्रतिनिधि सभाको दोस्रो अधिवेशन सुरु भएको 180 दिनको अवधिमा 61 दिनमा 65 पटक बैठक सञ्चालन भएको छ।
बिहिबार बसेको दोस्रो अधिवेशनको अन्तिम बैठकमा 6 महिनाको अवधिमा भएको काम कारबाहीबारे संक्षिप्त जानकारी दिँदै सभामुख देवराज घिमिरेले यो अवधिमा 244 घण्टा 50 मिनेट संसदीय काम कारबाही भएको समेत जानकारी दिनुभयो। त्यस्तै दोस्रो अधिवेशन सुरु भएपछि दुईवटा संयुक्त सभाको बैठक बसेको समेत जानकारी दिनुभयो। बजेट अधिवेशन समेत भनिने बर्खे अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत तथा पारित भएको थियो। त्यस्तै दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गरिएको थियो भने संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले प्रतिनिधि र राष्ट्रिय सभाका दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्नुभएको थियो। यस अवधिमा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो। त्यसमध्ये 3वटा विधेयक संघीय सदनको दुवै सदनबाट पारित भएका र 3वटा विधेयक विचाराधीन अवस्थामा रहेका सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो।
नेपाल विश्वविद्यालय विधेयक 2080 सम्बन्धित समितिमा विचाराधीन रहेको छ। त्यसैगरी सभाको पहिलो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 7वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट आर्थिक विधेयक 2080, विनियोजन विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 र मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 गरी कुल 4वटा विधेयक पारित भएका छन्।
संसद अधिवेशन अन्त्यका दिन करिब 5 घण्टासम्म चलेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भने आवश्यकताका आधारमा काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। निरन्तर बैठक बसे पनि सांसदहरूले बोलेका कुरा प्रभावकारी सुनवाई नभएको, राज्यमा महँगी बढेको, संसद पनि सिन्डिकेटको शिकार भएको, भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेको, बेथिति नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको समेत उल्लेख गर्नुभयो।
वास्तवमा कागजमा लेखिएका कुरामा कमी छैन, तर व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कहाँ त्रुटि भएको छ, यसबारेमा हामीले आफूभित्र आफैलाई सोध्नुपर्ने आवश्यकता छ। म सरकारलाई मात्रै दोष दिन चाहन्न, प्रतिपक्षले पनि आफूभित्रबाट के के कमजोरी भएको छ त्यो हेर्नु पर्दछ।
मलाई थरथरी डर लागेको कुरा के हो भने निर्वाचन आयोगमा जनतासँग भन्न जाने के हो, के काम गरी भन्न जाने हो, ऐन कानुन कति बनायो, क्षेत्रको विकास कति गर्यौँ, त्यो के भन्न जाने हो मुख देखाउन। त्यसो भएको हुनाले यसरी चल्दैन। हामीले चाहिँ आत्मसमीक्षा गरौँ।
हामीले गर्नुपर्ने जति कानुन पारित गर्न सकेनौँ, हामीले गर्नुपर्ने जति काम गर्न सकेनौँ। यसले सदनको प्रभावकारिता कमजोर भएको देखियो भने मैले प्रारम्भमै निवेदन गरिसके, यदि सदन प्रभावकारी भएन भने सरकार प्रभावकारी हुन सक्दैन, सदन सरकार प्रभावकारी भएन भने यो व्यवस्था प्रभावकारी हुन सक्दैन, यदि यो व्यवस्था प्रभावकारी भएन भने संविधान असफलतातिर जान सक्छ। त्यसो भएको हुनाले सदनको प्रभावकारितालाई महत्त्व दिँदै आगामी दिनमा सरकारले बढीभन्दा बढी आवश्यक विधेयकहरू प्रस्तुत गरोस्, म यो आग्रह गर्न चाहन्छु।
दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा संघीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन संचारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ।
अधिवेशनको अन्तिम बैठकको शून्य समयमा नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले त 1 मिनेट नबोलेरै विरोध गर्नुभयो। सरकारले प्राथमिकतामा राखेको भनिएको संक्रमणकालीन न्याय टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित गर्न अब अर्को अधिवेशन कुर्नुपर्नेछ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
आगामी फागुन 21 गतेदेखि रिक्त हुने 20 जना राष्ट्रिय सभा सदस्य मध्ये 19 जना सदस्यको निर्वाचन माघको दोस्रो साता गर्ने गरी निर्वाचन आयोगले तयारी थालेको छ। आयोगले माघ 10, 11 र 12 गते निर्वाचन गर्ने गरी मिति तय गर्न सरकारलाई परामर्श दिएको छ। निर्वाचन ऐनमा आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने व्यवस्था बमोजिम उक्त मिति प्रस्ताव गरिएको आयोगले जनाएको छ।
राष्ट्रिय सभाका 20 जना सदस्यको आगामी फागुन 21 गते 6 वर्षे पदावधि समाप्त हुँदैछ। रिक्त 20 सदस्यमध्ये 19 जना सदस्यको निर्वाचन माघ दोस्रो साता गर्ने गरी आयोगले सरकारलाई सुझाएको छ। आयोगले माघ 10, 11 वा 12 गते निर्वाचन गर्न उपयुक्त हुने सुझाव सरकारलाई दिएको छ।
निर्वाचन ऐनमा पदावधि सकिनु 35 दिन अघि निर्वाचन गर्नुपर्ने प्रावधान रहेको र त्यसै बमोजिम माघको दोस्रो हप्ता निर्वाचन गर्न उपयुक्त हुने परामर्श सरकारलाई दिएको निर्वाचन आयोगले जनाएको छ।
निर्वाचनको मिति घोषणा गर्ने कानुनी व्यवस्था निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले छ। त्यसो भए हुनाले अहिले आयोगले ठ्याक्कै मिति भन्न सक्ने अवस्था छैन, किनभने आयोगले सरकारसँग परामर्श गर्छ र सरकारले घोषणा गर्छ र त्यो टाइम त्यसको लागि मलाई लाग्छ तिहार पछाडि यो प्रक्रिया सुरु हुन्छ होला र आयोग अहिले आवश्यक पूर्व तयारीहरू चाहिँ गर्दैछ।
फागुन 21 गते 6 वर्षे पदावधि समाप्त हुने सदस्यहरूमा कोशी प्रदेशका 2, मधेस प्रदेशका 2, बागमती प्रदेशका 4, गण्डकी प्रदेशका 3, लुम्बिनी प्रदेशका 2, सुदूरपश्चिम प्रदेशका 3 र कर्णाली प्रदेशका 3 सदस्य रहेको पनि आयोगले जनाएको छ। रिक्त सदस्यहरूमा समावेशीतर्फ हेर्दा महिला 7, अन्य 7, अपाङ्ग भएका व्यक्ति वा अल्पसंख्यक 3 र दलित 2 रहेका छन्। त्यस्तै राजनीतिक दलतर्फ नेकपा एमाले 8, नेपाली काङ्ग्रेस 4, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 2, जनता समाजवादी जसपाका 1 र स्वतन्त्र 1 जना सदस्य रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सम्बन्धित प्रदेशका प्रदेशसभा सदस्य, नगरपालिकाका प्रमुख उपप्रमुख र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष मतदाता हुने र उनीहरूको मतभार 48 र 18 हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
सोही प्रदेशका प्रदेशसभा सदस्य र सोही प्रदेशका नगरपालिकाको प्रमुख, उपप्रमुख र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको निर्वाचक मण्डल हुने गर्छ र त्यो निर्वाचक मण्डलले मतदान गरेर निर्वाचन हुन्छ। र जहाँसम्म मतभारको कुरा छ, प्रदेशसभा सदस्यहरूको प्रति मतदाता 48 मतभार रहन्छ भने नगरपालिका र गाउँपालिकाको प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको मतभार 18 रहने व्यवस्था छ।
त्यसैगरी आयोगले प्रतिनिधि सभाको 1, प्रदेश सभाको 1 र स्थानीय तहका विभिन्न 22 पदका लागि उपनिर्वाचन गर्नुपर्नेछ। त्यसका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि वैशाखमा निर्वाचन गर्ने गरी सरकारसँग अनौपचारिक परामर्श गरेको पनि आयोगले जनाएको छ। क्यामेरामा रोबिन शर्मा दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः जोड्दैछौँ समाचारको बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको बताउनु भएको छ। बुटवल स्थित आम्दा नेपाल सिद्धार्थ महिला तथा बाल अस्पतालको 25औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री भएपछि आर्थिक क्षेत्रमा धेरै सुधार भएको उल्लेख गर्नुहुँदै अर्थतन्त्रमा परेको दबाव समाधानका लागि सरकारले सम्पूर्ण शक्ति लगाइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले सरकारको लगातारको प्रयासले बैंक तथा वित्तीय संस्थामा कर्जाको ब्याजदर कम हुँदै गएको दावी गर्नुभयो। मौद्रिक नीति र वित्तीय क्षेत्रको सुधारको काम भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उद्योगी व्यवसायलाई निराशा नहुन आग्रह गर्नुभयो।
लगातारको प्रयत्नले गर्दा बिस्तारै ब्याङ्क ब्याज दर घट्दै गएको छ र छिटै त्यसलाई एक अङ्कमा ल्याउने, 9मा ल्याउने हाम्रो कोसिस छ। नभए पनि 10 बढ्न नदिनेतिर हाम्रो तयारी भइरहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी मौद्रिक नीति र वित्तीय नीतिको बीचमा देखा परेका कतिपय अप्ठ्याराहरू समाधान गर्नको निम्ति नयाँ पहल सुरु गरिएको छ र गत साल सरकारको मैले नेतृत्व गर्दै गर्दा जस्तो परिस्थिति थियो आर्थिक क्षेत्रमा, अहिले त्यस्तो चाहिँ छैन। अहिले हामीले रेमिटेन्सको कुरो गर्यो भने झन्डै 22-23% रेमिटेन्स बढेको छ अहिले।
प्रधानमन्त्रीले वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील रहेको उल्लेख गर्नुहुँदै गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शय्या निशुल्क उपलब्ध गराइएको जानकारी पनि दिनुभयो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश सभामा नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले अस्पतालको काम र सेवा प्रवाह पवित्र उद्देश्यका साथ पारदर्शी रूपमा हुनुपर्नेमा जोड दिनुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया छिट्टो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। घोराही उपमहानगरपालिका 11 जितपुरका शहीद परिवारसँग भेटघाट गर्ने क्रममा मन्त्री शर्माले सो कुरा बताउनु भएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो नेपाल भ्रमणको समयमा संघीय संसदमा राख्नुभएको धारणा मुलुकको लागि खुसीका कुरा रहेको प्रतिक्रिया मन्त्री शर्माको थियो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउने तयारी गरिरहेको जानकारी दिनुहुँदै उहाँले शान्ति प्रक्रियाको थाँती रहेका कामलाई पूर्णता दिन सबै दल एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले सरकारले पहिलो पटक शहीदको नाम राजपत्रमा प्रकाशन गर्ने र फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउनु शहीदप्रतिको सम्मान रहेको धारणा राख्नुभएको थियो।
नेकपा माओवादी केन्द्रले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणले बहुआयामिक सन्देश दिएको जनाएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रसंघका महासचिवको नेपाल भ्रमणले कूटनीतिक सफलता हासिल गर्ने विश्वास पार्टीले लिएको बताउनुभयो। गुटेरेसले संसारभर जलवायु परिवर्तनको असर तीव्र परिरहेको बेला सगरमाथाको आधार शिविरका बासिन्दासँग अन्तर्क्रिया गर्नु इतिहासको दुर्लभ घटनामा पर्ने पनि प्रवक्ता सापकोटाको भनाइ थियो।
अहिले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक चलिरहेको बेलामा उहाँ नेपाल आउनुभयो। यसको चाहिँ बहुआयामिक महत्त्व छ र बहुआयामिक सन्देश गइसक्यो संसारैभरि। पहिलो कुरा त यसले के सन्देश दियो त भन्दाखेरि नेपाल चाहिँ बुद्ध जन्मेको देश हो। यो बुद्ध जन्मेको देश भएको हुनाले विश्व शान्तिको अपिल गर्नुभयो। कहाँबाट गर्नुभयो त भन्दाखेरि बुद्ध जन्मेकै ठाउँबाट, लुम्बिनीबाट गर्नुभयो। यसको धेरै ठुलो महत्त्व छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफू सहमतिको सरकार बनाउने प्रयासमा लागिरहेको बताउनु भएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नेपाल प्रेस युनियनका पत्रकारसँगको भेटघाटका क्रममा मुख्यमन्त्री कार्कीले आफूलाई मुख्यमन्त्री बनाउने प्रदेश सांसदहरू र राजनैतिक दलको एजेन्डा अनुसार आफू अघि बढ्ने बताउनुभयो। उहाँले सहमतिको सरकारका लागि समर्थन गर्ने दलसँग छलफल भइरहेको र संसदीय मूल्य मान्यता विपरीत भए पनि कोशी प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने आफ्नो प्रयास जारी रहेको बताउनुभयो।
उहाँले चाहिँ पटक पटक चाहिँ सहमतीय सरकारको चाहिँ अभ्यास गर्नुभएको हो। अब त्यो अभ्यास चाहिँ उहाँकै निरन्तर अभ्यासलाई चाहिँ मैले पनि सफल बनाउनु पर्ने हुन्छ। त्यस कारणले यो सहमतीय सरकारको के भन्छ अभ्यास चाहिँ मेरो जारी छ। त्यस कारण सबै दलहरूलाई समेटेर सबै दलहरूलाई के भन्छ एक ठाउँमा ल्याएर, हुन त म पार्लियामेन्ट्री सिस्टमको एकदम के अरे अक्षरशः पालना गर्ने पार्टीको सिद्धान्त बोकेको मान्छे हुँ।
फरक प्रसंगमा मुख्यमन्त्री कार्कीले सरकारलाई सजग र सचेत बनाउन पत्रकारहरूको भूमिका अपरिहार्य हुने धारणा व्यक्त गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम।
पुनः जोड्दैछौँ समाचारको बाँकी प्रसङ्ग। बीपी राजमार्ग हुँदै तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आउने सार्वजनिक यातायातका साधनहरूमा अवैध रूपमा ल्याइँदै गरिएको करिब 1000 किलोग्राम चिनी काभ्रे प्रहरीले आज बरामद गरेको छ। नेपालको पूर्वी क्षेत्रका विभिन्न स्थानबाट बीपी राजमार्ग भएर राजधानी काठमाडौँमा चिनी भित्रिने गरेको सूचनाको आधारमा प्रहरीले बीपी राजमार्गमा सञ्चालन हुने सार्वजनिक यातायातको जाँच गरेको हो। उक्त जाँचका क्रममा अवैध रूपमा ल्याइएका 33 बोरा चिनी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको हो। प्रहरी चौकी काभ्रे भन्ज्याङका प्रहरी र ट्राफिक प्रहरीले हिजो र आज राजमार्गमा गुड्ने सवारी साधनको चेक जाँच गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने छोटो दूरीको मैलुङ स्याफ्रु सडक खण्डको स्तर उन्नति एवं सुधारको काम 7 महिनादेखि ठप्प भएको छ। विगतमा लामो समय रोकिएको काम यसै वर्ष वैशाखबाट सुरु गर्न लागेको भारत सिन्धी शाही कन्स्ट्रक्सनले मुख्य ठेकेदार र पेटी ठेकेदार बीच विवाद भएपछि काम पुनः ठप्प भएको गल्छी त्रिशुली मैलुङ सेफ्रुबेसी रसुवागढी सडक योजनाका प्रमुख ध्रुव श्रेष्ठले जानकारी दिनुभएको हो। मैलुङदेखि सेफ्रुबेसीसम्मको 16 किलोमिटर सडक स्तर उन्नति, टेवा पर्खाल, नाली निर्माण एवं कालोपत्रे समेतका कार्य सम्पन्न गर्न ठेक्का पाएको भारत सिद्धि शाही कन्स्ट्रक्सन जेभीले समयमा काम नगर्दा यस्तो अवस्था आएको योजनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना समेत निर्माण कम्पनीहरूले 30 देखि 35% काम गरेपछि केही भुक्तानी लिने र काम नगर्ने परिपाटीले यो सडकको काम हुन नसकेको हो। 1 अर्ब 45 करोड रुपियाँको लागत अनुसार कार्य सम्पन्न गर्ने गराउने सम्झौता गरी कार्य प्रारम्भ गरिएको सो कन्स्ट्रक्सनले 35 करोडको बिल भुक्तानी लिइसकेको योजनाले जनाएको छ। भुक्तानी लिएपछि समयमा सम्पर्कमा नआउने र आए पनि विभिन्न समस्या देखाउँदै काम नगर्ने योजना प्रमुखको भनाइरहेको छ। नेपाली सेनाद्वारा डबल लेनमा खोलिएको सो राजमार्गमा हालसम्म सुधारका कार्य भने 35% मात्र सकिएको प्राविधिकले जनाएका छन्।
दाङमा सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य कार्यान्वयनमा आउन सकेको छैन। व्यवसायीले आफू खुसी मूल्य तोकेर किसानबाट धान खरिद गरिरहेका छन्, जसले गर्दा किसान धानको सही मूल्य पाउनेबाट वञ्चित बनेका छन्।
दाङ हसनापुर निवासी रामप्रसाद शर्माले यस वर्ष 4 क्विन्टल धान बिक्री गर्नुभयो। मोटा धान प्रति क्विन्टल 2600 रुपियाँमा बिक्री गर्नुभएको हो। तर उहाँले सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य अनुसार भुक्तानी पाउनु भएन। सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य किसानले पाउन सकेका छैनन्। धान खेती गर्न लाग्ने खर्च र मेहनत अनुसार मूल्य नपाउँदा किसान दुखी छन्।
ट्र्याक्टरले जोतायो, ट्र्याक्टरले बोकायो, ट्र्याक्टरले दबायो, सबै गर्दा केही सब खाद मल हाल्यो, सब सिद्धिन्छ। हेर्नुहोस्, केही पनि बच्दैन खेती किसानीमा। अब घर बसेर ब्यालो अब के गर्ने, त्यही पनि गर्नु पर्यो।
चाहे गहुँ होस्, चाहे मकै होस्, चाहे धान होस्, चाहे जुनकै बाली होस्, तर आफ्नो मन पर्दी भाउ लगाउन पान्नन्।
सरकारले मोटा धान प्रति क्विन्टल 3198 रुपियाँ र मध्यम धान प्रति क्विन्टल 3362 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकेको छ। गत आर्थिक वर्ष 2079-80 मा मोटा धान प्रति क्विन्टल 2967 रुपियाँ र मध्यम धान प्रति क्विन्टल 3128 रुपियाँ कायम गरिएको थियो। स्थानीय गल्ला व्यवसायीले किसानबाट अहिले मोटा धान प्रति क्विन्टल 2600 रुपियाँ र मसिनो धान 3100 रुपियाँ प्रति क्विन्टलमा खरिद गरिरहेका छन्। गत वर्ष व्यवसायीले मोटा धान 2400 रुपियाँ प्रति क्विन्टल र मसिनो धान 2800 रुपियाँ प्रति क्विन्टलको दरले खरिद गरेका थिए।
गत वर्षको तुलनामा यो वर्ष 200-300 रुपियाँ महँगो छ। मोटा धान 2600 रुपियाँ क्विन्टल अहिले हामीले यहाँ किनिरहेछौँ भने मसिनो धान 3100 रुपियाँ क्विन्टल। गत वर्ष 2300-2400 मोटा धानको मूल्य थियो भनेपछि मसिनो धानको 2700-2800 थियो। यो वर्ष 200-300 महँगो छ।
दाङमा गत वर्ष 1,52,233.5 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष 1,51,661 मेट्रिक टन धान उत्पादन हुने प्रक्षेपण गरिएको छ। तर धान उत्पादक किसानले मूल्य नपाएको बारेमा सरोकार राख्ने निकायहरूले पैरवी गरेको भने देखिँदैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
धादिङ जिल्लाको एक सामुदायिक विद्यालयका विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फूल खेती गरी राम्रो आमदानी लिन सफल भएका छन्। ज्वालामुखी गाउँपालिकाको कुमालटारीमा रहेको बालादेवी माविका विद्यार्थीले रोपेको फूल अहिले बिक्रीका लागि योग्य भएको छ।
जिल्लाको एक सामुदायिक विद्यालयका विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फूल खेती गरी राम्रो आम्दानी लिन सफल भएका छन्। ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 5 खरे स्थित कुमालटारीमा रहेको वालादेवी माध्यमिक विद्यालयका विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फूल खेती गरी आम्दानी लिन सुरु गरेको हो। गत सालदेखि सुरु गरेको सो कार्यक्रमबाट यस वर्ष भने निकै राम्रो आम्दानी लिन सकिने भनाई शिक्षकहरूको छ।
सिकोस् र भोलि गएर आफूले व्यवहारमा उतार्न सकोस् र आफ्नो घर गाउँमा पनि सिकाउन सकोस् भन्ने हामीले एउटा उद्देश्य राखेका छौँ।
यस वर्ष तिहारमा फूल बिक्री गरी 3 लाख भन्दा धेरै आर्थिक आम्दानी गर्ने लक्ष्य रहेको उनीहरूले बताएका छन्। विद्यालय परिसरमा नै गरिएको फूल खेतीबाट सोचे भन्दा राम्रो आम्दानी हुने भनाई शिक्षकहरूको। यस वर्ष भने तिहारलाई लक्षित गरी फूल खेती गरेको हो। सयपत्री र मखमली फूल खेती गरेको सो विद्यालयमा अधिकांश सीमान्तकृत कुमाल समुदायका बालबालिकाहरू अध्ययनका लागि आउने गरेको छ।
सो फूल बिक्रीबाट भएको आम्दानीले शिक्षकलाई तलब खुवाउनका साथै विद्यालयमा विभिन्न अतिरिक्त शैक्षिक गतिविधिहरूका लागि आवश्यक पर्ने सरसामग्री खरिदका लागि निकै सहज भएको शिक्षकहरूको भनाइ छ। यसका साथै बालबालिकाहरूको अध्ययन अध्यापनका लागि शैक्षिक सामग्री खरिद गरी खेतीमा संलग्न भएका बालबालिकाहरूलाई नै प्रदान गरिने गरेको छ, जसले गर्दा शैक्षिक सामग्री अभावका कारण बिचैमा बालबालिकाहरूले विद्यालय छाड्ने समस्या समाधानका लागि पनि निकै सहयोग मिल्ने भनाइ छ। बालबालिकाहरूले पनि विद्यालयमा सैद्धान्तिक ज्ञानका साथै व्यावहारिक सिप सिक्ने अवसर पाएको बताएका छन्।
यो फुलखेतीले चाहिँ हामीलाई धेरै फाइदाहरू पुऱ्याउँछ। विद्यालयका आर्थिक व्यवस्थापनहरूमा चाहिँ सहयोग गर्दछ यसले।
यो सिप घरमा समेत लागू गर्न सकिने र विद्यालय शिक्षापछि पनि जीविकोपार्जनका लागि निकै सहज हुने भनाई बालबालिकाहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। हत्या आरोपमा सजाय पाएका योगराज ढकाल रिगललाई दिएको माफी सर्वोच्च अदालतद्वारा बदर। कैद माफी बदरको आदेशसँगै रिगल नेपालगञ्जबाट पक्राउ। संघीय संसदको चालु अधिवेशन आज मध्यरातिबाट अन्त्य गर्ने सरकारको निर्णय। 180 दिनमा 65 पटक बैठक बस्यो। 3 विधेयक पारित, टीआरसी विधेयक संसदीय समितिमा। मुलुकको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा परेको दबाव समाधानका लागि सरकारले सम्पूर्ण शक्ति लगाइरहेको दावी। गाजाबाट इजिप्टतर्फको नाका सर्वसाधारणका लागि 3 सातामा पहिलो पटक खुल्ला। नाका खोलिनु तत्कालको कूटनीतिक पहलको परिणाम भएको अमेरिकी राष्ट्रपतिको प्रतिक्रिया। र टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित। समूह उपविजेता बनेको नेपालले सेमी फाइनलमा युएईसँग खेल्ने।
समाचारको बाँकी प्रसंग। नेतृत्वको सशक्तिकरणबाट मात्र समग्र श्रमिक क्षेत्रको समस्या समाधान गर्न सकिने श्रमिक नेताहरूको भनाइ छ। श्रम र श्रमिकका विषयमा विश्वभर देखिएका चुनौतीलाई नयाँ ढंगले सम्बोधन गर्ने विषयमा एसिया प्रशान्त क्षेत्रका श्रमिक नेताहरूको अन्तर्राष्ट्रिय कार्यशालामा श्रम विज्ञहरूले स्वयं नेतृत्वको क्षमता बढाउन सुझाव दिनुभएको हो। श्रम क्षेत्रका व्यावसायिक र व्यवस्थापकीय भूमिकामा रहेकाहरूलाई परिवर्तनमुखी नेतृत्व कसरी गर्ने भन्ने विषयमा कार्यक्रम केन्द्रित थियो। आजबाट ललितपुरमा सुरु भएको कार्यक्रममा नेपाल लगायत दक्षिण एसियाली देशहरूको श्रमिकको अवस्थाको बारेमा कार्यक्रममा कार्यपत्र पनि प्रस्तुत गरिएको छ। कार्यक्रम युनिएप्रो अन्तर्गतको व्यावसायिक एवं व्यवस्थापकीय समिति र एफईएस को संयुक्त आयोजनामा गरिएको हो। कार्यक्रम भोलि सकिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाबाट इजिप्टतर्फको नाका रफाह क्रसिङ सर्वसाधारणका लागि 3 सातामा पहिलो पटक खुल्ला गरिएको छ। लामो समयमा सर्वसाधारणका लागि पहिलो पटक खुल्ला गरिएपछि 400 भन्दा बढी मानिसले गाजा छाडेका छन्। गाजाबाट बाहिरिनेमा 335 जना विदेशी राहदानी वाहक रहेका छन् भने 76 जना घाइते गजानीहरू रहेको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। गाजाको द्वन्द्व प्रभावित क्षेत्रबाट बाहिर जानेमा बेलायती र अमेरिकी राहदानी वाहकहरू पनि रहेको अधिकारीहरूको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडनले इजिप्टको सो नाका खोलिनुमा तत्कालको कूटनीतिक पहलको परिणाम भएको बताउनु भएको छ। गाजामा टेलिफोन र इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएको छ। संचार सम्पर्कबाट पिछेत रहेकाहरूका लागि बीबीसी वर्ल्ड सर्भिस आगामी शुक्रबारदेखि आपतकालीन रेडियो सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। इजरायल हमास द्वन्द्व सुरु भएयता इजरायलमा 1400 जना मारिएका छन् भने 239 जना अझै पनि बन्धक बनाइएका छन्। गाजामा भएको हालसम्म गाजापट्टिमा 8700 भन्दा बढी मानिसहरू मारिएको तथ्याङ्क छ। बाँकी समाचार एकैछिनमा।
अबको प्रसंग आर्थिक समाचारको। नेपाल र दक्षिण कोरिया बीच कृषि क्षेत्रमा सहकार्य सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आज आयोजित कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल र दक्षिण कोरियाका कृषि खाद्य तथा ग्रामीण मामिला मन्त्री च्युङ वाङ क्युनले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी अनुसार नेपालको कृषि तथा पशुपन्छी क्षेत्रको विकासमा दक्षिण कोरिया सरकारले सहयोग गर्नेछ। यस अन्तर्गत कृषि क्षेत्रको अध्ययन अनुसन्धान, पूर्वाधार विकास र कृषि क्षमता अभिवृद्धि लगायतका क्षेत्रमा सहकार्य हुने समझदारी पत्रमा उल्लेख छ। समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा दक्षिण कोरियाली कृषि मन्त्री ह्वाङ क्युनले नेपालको कृषि क्षेत्रको विकासमा दक्षिण कोरियाको विशेषज्ञता तथा सहयोग महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्री भूषालले समझदारी दुई देशबीचको सम्बन्धमा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुहुँदै कृषि प्रविधिमा दक्षिण कोरियाको अन्तर्राष्ट्रिय कार्यक्रम नेपालमा पनि सुरु हुने अपेक्षा राख्नुभयो।
हामी दुई देश बीचको सम्बन्धमा एउटा राम्रो कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास मलाई पनि लागेको छ। हाम्रा विगतका व्यवहारहरूले नै आगामी दिनमा हामीले हाम्रो सम्बन्धलाई अझै गाढा बनाएर विकास गर्दै लैजान्छौँ भन्ने विश्वास दिलाएको छ।
नेपाल에서 아주 필요로 하는 쌀이라든가 감자라든가 이런 식량 자원, 그다음에 뭐 양파 같은 채소, 그다음에 아까 우리 화면에서 봤습니다만은 낙농 같은 여러 분야에서 품종 개량부터.
समझदारीले दुई देशबीचको कृषि विज्ञान तथा प्रविधि, कृषि तथा पशुपन्छी उत्पादन, कृषि प्रशोधन र कृषि उत्पादनको क्षेत्रमा सहयोगलाई सुदृढ ढंगले अगाडि बढाउने कार्यक्रममा जानकारी दिइएको थियो।
सीताके च्याउ उत्पादनबाट राम्रो आमदानी हुन थालेपछि रुकुम पश्चिमका किसान व्यावसायिक च्याउ उत्पादनमा लागेका छन्। अन्य व्यवसायभन्दा कम श्रम र लगानीबाट राम्रो आय आर्जन गर्न सकिने भएकाले सीताके च्याउ उत्पादनमा लागेका किसानहरूले बताएका छन्।
काठको मुढामा फलाउन सकिने औषधिजन्य गुण भएको सीताके च्याउ उत्पादनमा किसानको आकर्षण बढ्न थालेको छ। पछिल्लो 3 वर्षदेखि सीताके च्याउ उत्पादनतर्फ किसानको आकर्षण बढ्दै गएको छ। विशेष गरेर हाल जिल्लाको त्रिवेणी गाउँपालिकाका किसानले सीताके च्याउ उत्पादनमा जोड दिएका छन्। अहिले पालिकाभित्रका करिब 60 घर परिवारले सीताके च्याउ उत्पादन गर्दै आएका छन्। वडा नम्बर 5 सल्लेरी पाखाकी बिमला ओलीले सीताके च्याउबाट राम्रो आम्दानी हुँदै आएको र गएको वर्षभन्दा यो वर्ष च्याउ खेती झन फस्टाएकाले व्यवसायमा थप खुसी मिलेको बताउनु भएको छ।
सीताके च्याउ खेती गर्दै आएको अहिले 3 वर्ष भयो। दोस्रो वर्ष गत वर्ष मेरो 100 मुलामा लगभग 60,000 जति उत्पादन भएको थियो। अहिले भर्खर सुरु भइरहेछ। अहिले 100 मुला जति आएछ, आउँदैछ। म एकदमै खुसी छु।
सीताके च्याउ उत्पादनबाट त्रिवेणीका 60 घर परिवारले हाल वार्षिक 50 देखि 2 लाखसम्मको आम्दानी गर्दै आएका छन्। यहाँ उत्पादन गरिएको सीताके च्याउ स्थानीय बजार र जिल्ला बाहिर समेत निर्यात हुने गरेको छ। तर स्थानीय बजार भाउ भने सोचे जस्तो नहुँदा किसानले उत्पादन गरेको च्याउ गत वर्षदेखि कृषि विकास कार्यालयको समन्वयमा जिल्ला बाहिर पठाउन थालिएको छ।
गत वर्षको उत्पादन र त्यसको बजारीकरणको अवस्था, त्यसको बिक्री वितरणको अवस्था हेर्दाखेरि करिब करिब यो जिल्लामा सीताके च्याउबाट 21 लाख जति भित्रिएको देखिन्छ।
कृषि विकास कार्यालयले सीताके च्याउ उत्पादनका लागि त्रिवेणीका 100 घर परिवारलाई आय आर्जनका लागि ब्लक विकास कार्यक्रम मार्फत यसअघि 50% अनुदान सहयोग गरेको थियो। जस अनुरूप अहिले जिल्लामा सीताके च्याउ व्यवसाय फस्टाउँदै गएको र यसतर्फ अन्य किसानको पनि आकर्षण बढ्न थालेको छ। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम पश्चिम।
आर्थिक पछि अब प्रसङ्ग खेलकुद समाचारको। आईसीसी T20 विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत आज भएको खेलमा नेपाल ओमानसँग पराजित भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको खेलमा नेपाल ओमानसँग 5 रनले पराजित भएको हो। यो जितसँगै ओमान समूह ए को विजेता तथा नेपाल उपविजेता बनेको छ। ओमानले दिएको 146 रनको चुनौती पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 140 रनमा समेटिएको थियो। नेपालका विवेक यादवले सर्वाधिक 39 रन बनाएका थिए। त्यस्तै कुशल भुर्तेलले 26 रन बनाए भने करण केसीले 15 रन जोडेका थिए। आसिफ शेखले 5 रन जोड्दै आउट भयो भने सोमपाल कामी, कप्तान रोहित कुमार पौडेल र सन्दीप जोराले समान 12-12 रन जोड्दै आउट भएका थिए। त्यस्तै गुलसन झाले 3 रन जोडे। नेपाल विरुद्ध ओमानका बिलाल खानले 3 विकेट लिए भने अकिफ इल्यास, सकिल अहमद र मेहरान खानले समान 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 145 रनको योगफल बनाएको थियो। ओमान विरुद्ध करण केसीले 3 विकेट लिए भने सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए। त्यस्तै गुलसन झा र अविनाश बोहराले समान 1-1 विकेट लिए। अब नेपालले भोलि हुने सेमी फाइनल खेलमा समूह बीको विजेता युएईसँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको समूह बीको खेलमा हङकङलाई हराउँदै युएई पनि विजयी बनेको छ।
आयोजक भारतले जारी विश्वकप क्रिकेटमा श्रीलंकालाई जितका लागि 359 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 358 रन बनायो। भारतका लागि शुभमन गिलले सर्वाधिक 92 रनको योगदान दिए भने विराट कोहलीले 88 रन र श्रेयस अय्यरले 82 रनको इनिङ्स खेलेका छन्। भारत विरुद्ध श्रीलंकाका दिलसान मधुसानकाले 5 विकेट लिए। 359 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको श्रीलंकाले निकै खराब सुरुवात गरेको छ। 3 ओभरमा 4 विकेट गुमाएपछि श्रीलंका निकै दबावमा परेको छ। अहिले 8 विकेटको क्षतिमा श्रीलंकाका ब्याट्सम्यान ब्याटिङ गरिरहेका छन्।
अब मौसम। देशभर आज राति आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रही देशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हत्या आरोपमा सजाय पाएका योगराज ढकाल रिगललाई दिइएको माफी सर्वोच्च अदालतद्वारा बदर। कैद माफी बदरको आदेशसँगै रिगल नेपालगञ्जबाट पक्राउ। संघीय संसदको चालु अधिवेशन आज मध्यरातिबाट अन्त्य गर्ने सरकारको निर्णय। 180 दिनमा 65 पटक बैठक बस्यो। 3 विधेयक पारित। टीआरसी विधेयक संसदीय समितिमै। मुलुकको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा परेको दबाव समाधानका लागि सरकारले सम्पूर्ण शक्ति लगाइरहेको दावी। गाजाबाट इजिप्टतर्फको नाका सर्वसाधारणका लागि 3 सातामा पहिलो पटक खुला। नाका खोलिनु तत्कालको कूटनीतिक पहलको परिणाम भएको अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। र टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित। समूह उपविजेता बनेको नेपालले सेमी फाइनलमा युएईसँग खेल्ने। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आज्ञा चाहन्छौँ।
नमस्कार।
नमस्कार।